नमस्कार, म क्रामापा केन्द्रीय कमिटी सदस्य शेखर छेत्री जनता समक्ष केही अपिलहरू लिएर आइरहेको छु। र विशेष सबैलाई थाहा भएको कुरो हो, गत 3-3.5 महिनादेखिकै विश्वमा एउटा भयावह एउटा महामारी, एउटा है पेन्डेमिक है कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै आफ्नो जकडमा लिइरहेको छ है। र यो अवस्थामा हामी मानिस हौँ, सबैभन्दा मानिसलाई नै यसले चपेटमा लिएको छ। र यो बिमारी यति भयङ्कर रूपमा फैलिएर गइरहेको छ र समस्त विश्व यसलाई आतङ्कित भइरहेको छ। र यो अवस्थामा म के भन्न चाहन्छु भने दार्जिलिङवासी, दार्जिलिङ जिल्ला है अनि राज्य, देश सबैलाई नै कुरो के भने अब अहिले यो रोगलाई फैलिनुबाट रोकिनुको निम्ति यसको चेन्ज जुन चेन्ज छ, चेन्जलाई चोडाउनुको निम्ति भारतको केन्द्र सरकार नरेन्द्र मोदीको सरकारले 21 दिनको लागि लकडाउन अर्थात् जनता कर्फ्यू सुरु गरेको छ देशमा है। र यो लकडाउन देशमा केही मात्रा पालन भइरहेको छ भने 100% पालन भएको जस्तो हामीलाई लाग्दैन। विशेष अब दार्जिलिङमा म देख्छु, हामी देख्दैछौँ है, बजारमा अन्नेसेसरी मान्छेहरू भिडको साथ घुमिरहेको छ, बाटो बाटोमा घुमिरहेको छ, दोकानपाटमा घुमिरहेको छ है। अब अहिले सरकारले केही मात्रामा छुट त दिएको छ हामीलाई है, अब दोकानपाट खुल्ला छ, तर यस्तो पनि होइन कि प्रत्येक दिन हामी बजारमा जाने, सौदा गर्ने। अब यो अहिलेको जुन यो एउटा डरलाग्दो स्थिति आइरहेको छ, यसलाई हामी केही दिन यो क्राइसिसको टाइममा हामी घरमै बसेर पनि हामीले केही दिन अब यसलाई दुःख गर्नु पर्यो। सधैँभरि मिठो मिठो खाने भन्ने कुरो छैन है। यसरी नै बजारमा भिड हामीले कम्ती गर्नुपर्ने एकदमै आइरहेको छ। हामी यहाँनिर देख्दैछौँ जुन किसिमले मान्छेले यसलाई 100% टेरेको छैन है। र यो जुन बिमारी चाहिँ हेर्नुहोस्, अब यो बिमारीलाई विश्वमै यसले मान्छेलाई एउटा जकडमा लिएको छ। विश्वका बडे बडे डाक्टरदेखिको लिएर साइन्टिस्टहरूदेखिको लिएर यसको दबाईको निम्ति यिनीहरू सोधखोज गरिरहेको छ, तर अहिलेसम्म पनि है सफलता हात लाग्न सकेको छैन। र यसको है अब यसको एउटै मात्र दबाई उपचार छ, त्यो के हो भने हामी आफै जोगेर बस्नुपर्ने। त्यो के हो है, हामी घरभित्रै बस्नुपर्छ। केही काम पऱ्यो भने बाहिर निस्किनु पर्यो। बाहिर निस्किँदाखेरि सोसियल डिस्टेन्स हामीले कमसेकम पनि 1 मिटर अथवा 4 फिट 5 फिटको दूरत्वमा हामी हिँड्नु पर्यो, मास्क लाउनु पर्यो, बाहिरबाट आएपछि हात धुनु पर्यो, सेनिटाइज गर्नु पर्यो है। अब एउटा ग्रुपमा जानु भएन, बिहा कुनै पार्टीहरू हामीले गर्नु भएन, मान्छेको भिडभाडमा जानु भएन। यो अवस्थादेखि नै हामीले बाँच्नुपर्छ, हामीले आफैले नै बाँच्नुपर्छ है। भनिन्छ नि, रोग नलागोस्, prevention is better than cure. यो अवस्थामा हामी एकदमै बाँच्नु जरुरी छ। सरकारले भनेको कुरालाई हामीले फलो गर्नुपर्ने छ। अब बाटोमा मान्छे हिँड्ने केटाकेटी खेलिरहेको छ, त्यो केटाकेटीलाई त्यो घरको प्यारेन्ट्सहरू, सचेत प्यारेन्ट्सहरूले त्यो नानीहरूलाई त्यसै ग्रुपमा गोली खेल्नु, क्रिकेट खेल्नु जान दिनु हुँदैन, बाटोमा हिँड्नु दिनु हुँदैन। त्यो नानीलाई प्यारेन्ट्सले घरमै राख्नुपर्छ र ताला लगाएर राख्नुहोस् घरभित्र नानीहरूलाई, हुन्छ त अन्त होइन। पछिबाट यो रोग नियन्त्रण भएपछि कति खेल्छ खेल्छ है, यो कुराहरू छ। गाउँघरमा दोकानहरू खोलिरहेको छ, त्यहाँ मद मदिराको दोकानहरू चलिरहेको छ है। त्यो मद मदिरा दोकानमा मान्छेहरू आउँछ, भिड हुन्छ, ग्रुप हुन्छ, यो एकदमै भयानक भइरहेको छ। तास खेल्छ मान्छेहरू, जुवा तास ग्रुपिङ गर्छ है। यस्तो खालके कामहरू हामीले गर्नु हुँदैन है। हामी आफै नै बाँचौँ भन्ने हामी तपाईँलाई भन्छौँ। र विशेष म के भन्नु चाहन्छु भने अहिले जुन चाहिँ एकजना कालिम्पोङको एकजना बहिनी है, 44 वर्षको बहिनीलाई यो रोग लागेको थियो, नर्थ बेङ्गल मेडिकल कलेजमा लग्यो, उहाँको 2 दिनमै उहाँको है मृत्यु भयो। पछि एकजना कालिम्पोङकै एकजना जसरी एकजना लेडिस उहाँ पनि हस्पिटलमा भर्ती भएको र उहाँले गुनासो पोख्नु भएको थियो। त्यो हस्पिटलमा कुनै किसिमको राम्रो व्यवस्था थिएन, मैला सुत्ने चिसो खानेकुरा चिसोहरू दिइरहेको छ, रोटीहरू ड्रिङ्क्सहरू। र अहिले त चिसो त हामी खानै हुँदैन भनिन्छ होइन, तातो दुध खाऊ, तातो सुप खाऊ, तातो पानी खाऊ, सबै कुरा खाऊ, आफूलाई वार्म राख, घाँटीको सेभ गर भन्ने अवस्थामा यो खालको अवस्था त्यो उसमा नर्थ बङ्गाल मेडिकल कलेजमा हामी देख्नु पाउँदैछौँ। हामी हाम्रो पार्टीको तर्फबाट अथवा जनताकै तर्फबाट पनि हामी अपील गर्छौँ बङ्गालको मुख्यमन्त्री सिएमलाई है, सुश्री ममता ब्यानर्जीलाई, जति पनि बङ्गालभरिको जति अस्पताल छ, नर्थ बङ्गाल मेडिकल कलेजहरू छ, सबै यिनीहरूको गुणस्तर एकदमै बढाउनुपर्छ, उन्नति मार्गको बनाउनुपर्छ, आइसोलेसनहरू बनाउनु पर्यो त्यसमा होइन, भेन्टिलेटरहरू बनाउनु पर्यो, यो सब गर्नु पर्यो। किनभने अब दार्जिलिङ पहाडमा बिमार लाग्यो भने यहाँको हस्पिटलले केही गर्नु सक्दैन, हामी जानुपर्छ नर्थ बङ्गाल मेडिकल कलेज। अब त्यो कलेजको अवस्था त्यस्तो छ भने त अब हामी त मर्ने नै भयौँ है। अब यो बिमारीमा अहिलेसम्म के देख्दैछौँ भने धेरैभन्दा धेरै मान्छे जाति हुँदैछ, कम्ती मान्छे मर्दैछ। त जहाँ यो बिमारी जाति हुँदैछ त्यो जग्गाको हस्पिटलहरू गुणस्तरीय छ, त्यहाँ भेन्टिलेटर छ, आइसोलेसन छ, राम्रो डक्टरहरू छ, दबाईमा सबै कुरो त्यहाँनिर छ र उनीहरू बाँच्दैछ। तर यो अवस्था यहाँ छैन हाम्रो पहाडमा है। र त्यसले गर्दाखेरि हामी सरकारलाई भन्छौँ झट्टैभन्दा झट्टै यो सब व्यवस्थाहरू राम्रोसँगले है बङ्गालमा पनि दार्जिलिङमा पनि हुनुपर्छ। र साथै जिटिए भनेको यहाँको लोकल गभर्मेन्ट, यहाँको सरकार हो है, सरकार हो। र जिटिएको पनि यति बेला ठुलो दायित्व हुन्छ यहाँको हस्पिटलमा राम्रो राम्रो दबाई पानी, आइसोलेसन रुम वार्डहरू बनाउनु पर्यो, डक्टरहरू प्रोभाइड गर्नु पर्यो, दबाई पानी गर्नु पर्यो, हस्पिटल छर्किनु पर्यो, सबैपट्टि आइसोलेसन गर्नु पर्यो है, स्प्रेहरू गर्नु पर्यो दार्जिलिङ म्युनिसिपालिटीहरूले। यो सब कुराहरूको एकदमै कमी देख्दैछौँ है। यो नहोस्, झट्टमा झट्ट यो सब कुराहरूलाई है सरकारले ध्यान आकर्षण गरेर यो सब गर्ने कामहरूमा व्यवहारिक रूपमा गरोस्, हाम्रो त्यो चाहना छ, इच्छा छ, हामी सरकारलाई जोड दिँदै भन्छौँ यो कुराहरू। साथै अन्तमा कुरो के भने जुन किसिमले अहिले मान्छे घरबाट अन्यसेरी निस्किरहेको छ, हिँड्दैछ, डुल्दैछ, हामीले देख्नु पाउँदैछौँ अरू अरू स्टेटतिर यसलाई निकै कडाकडी गर्दैछ। र दार्जिलिङ प्रशासन, डिएम, एडिएम, दार्जिलिङ पुलिस है प्रशासनलाई हामी एकदमै अपील गर्छौँ, अलिकति कडाभन्दा कडा रूपले यी मान्छेहरूसँग हामीले शक्तिसँगले निपट्नु सक्दैन भने यो मान्छेहरूले टेर्नेवाला छैन है। त्यसले गर्दाखेरि एकदमै यो बिमारी फैलिसकेको छ र हामी अझै दार्जिलिङमा यो बिमारी फैलिसकेको छैन। हामी सतर्क भएर हामी सबैको तपाईँ हाम्रो दायित्व के हुन्छ भने प्रत्येक नागरिकको दायित्व के हुन्छ, दार्जिलिङलाई बचाउँ है, बचाउँ, दार्जिलिङ, कालेबुङ, खरसाङ देशलाई बचाउँ। त अहिलेको अवस्थामा दार्जिलिङमा यो बिमारी छिरिसकेको छैन, तपाईँ हामी सचेत भएर यो बिमारीलाई हामीले रोक्नु निम्ति सबैजना एक भएर मैदानमा एक हुनुपर्छ, सचेत भएर सरकारले भनेको कुराहरूलाई हामीले फलोअप गर्नुपर्छ। र यति भन्दै मेरो सानो कुरा यही सक्छु। नमस्कार।